अभियसली छ, तपाईँ र मेयर साम्पाङज्यूको चाहिँ अब खटपट नभएको भए त तपाईँ 2 वर्षसम्म त श्रमदानमा पनि देखिन्नुभयो त।
गर्दाखेरि होइन, त्यो खटपट नभएको होइन, खटपट भन्ने कुरै छैन। उहाँले आफ्नो काम गरिराख्नु भएको छ, राजेश खिम्दुङले आफ्नो काम गरिरहेको छ, त्यति हो फरक। त्यो आफ्नो आफ्नो काम गर्दैमा विरोधी हो, खटपट हो भन्न चाहिँ मिल्दैन क्या त।
मिसान चौरासीको चर्चा परिचर्चा छ, मेयर साम्पाङज्यूले भन्नुहुन्छ त अब सबै दलहरू म एक्लै मिसान चौरासीमा भिड्ने मैदानमा उत्रिने भनेर स्ट्याटस लेख्नु भएको छ।
त्यो त राम्रो कुरो हो,
तपाईँदेखि चाहिँ उहाँ अलिकति डराउनु भएको छैन कि तपाईँलाई चाहिँ अलिकति स्ट्याटसमा अलिकति लेख्नु भएको छैन त तपाईँको बारेमा चाहिँ?
ठिक हो। म को हो र? राजेश खिम्दुङ भुइँ मान्छे हो, गरिब सिधा सादा लाटा पीडितहरू, बोल्न नसक्ने आवाजविहीनको आवाज उठाएर हिँड्ने मान्छेसँग कोही डराउँछ?
तपाईँले यति धेरै त्यहाँनिर अब 8 महिना जति सहकारी पीडितहरूको धरना चाहिँ अब भानुचोकमा गएर होइन एक्लै तपाईँले त्यहाँनिर बसिराख्नु भएको छ, जनताहरूलाई सजग बनाउँदै हुनुहुन्छ। अब जसरी भए पनि तपाईँहरूको पैसा फिर्ता गर्छौँ हामी भनेर तपाईँले भनिराख्नु भएको छ। र आफन्त कार्यपालिकाको बैठकमा कहिले सहकारी पीडितहरूको आवाज कहिले पनि म उठेको देख्दिनँ त।
त्यो अब उहाँहरूले चाहेकै छैन त आवाज कसले उठाउने? अहिले वडा अध्यक्षहरूले त्यहाँ सहकारीको कुराको आवाज उठाओस् त, अहिले केन्द्रका नेताले कारवाही गरिदिन्छ। त्यो कारणले उहाँहरूले चाहिँ नउठाएको हो।
केन्द्रले एकैचोटि कारवाही गर्ने भयो।
पार्टीका वडा अध्यक्षहरूलाई त कारवाही हुन्छ, पार्टीको हुकुम पालन गर्नु पर्यो।
चारको वडा अध्यक्षज्यू धनबहादुरज्यूले त बोल्नुहुन्छ त जे विषयमा पनि, खोइ कारवाही भएको देख्दिनँ त।
होइन, अब यस्तो हो, धनबहादुर दाईलाई अब छ, जे भए पनि छ,
कारवाही भइरहेको छ।
दबाब छ, जे भए पनि छ।
यसलाई त अहिले धरानमा त फेरि आम सर्वसाधारण जनताहरूले त के कसरी हेर्नुहुन्छ भने राजेश खिम्दुङ भनेको चाहिँ हर्क साम्पाङको विरोधी भन्छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त हावा कुरा हो, त्यो सबै त्यो फटाहरू है। अब राजेश खिम्दुङ विरोधी भएर के हुन्छ है? उहाँको विरोधी भनेको ठुला ठुला शक्ति होइन, अरब अरब भ्रष्टाचार गर्ने एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला शक्ति पो हुन्छ त। राजेश खिम्दुङ विरोधी यो लाज मर्दो कुरो हो के।
एमाले काङ्ग्रेस माओवादीहरूले त श्रमदान गर्न थालिसक्यो त नि, विरोधी होइन रहेछ नि उहाँहरू अहिले त आएर त।
ठिक छ, राम्रो हो। अब उहाँहरूले उनीहरू चाहिँ विरोधी होइन, राजेश खिम्दुङ विरोधी देख्छ भने त्यो त राम्रो कुरा हो।
तपाईँ अनि अहिले श्रमदानमै जानुहुन्न?
होइन, म अब त्यो जानै पर्छ भन्ने छैन, आफ्नो पनि काम गर्नुपर्ने हुन्छ होइन, भ्याइँदैन, धेरै कामहरू छन् होइन, घरको काम छोडी छोडी त जानु मिलेन होला।
वडा सदस्य हुँदाखेरि उहाँहरूले चाहिँ अब पत्रङबाडी समुदाय वनमा चाहिँ 6वटा खयर चाहिँ काट्नु भएछ, यो त मिल्दैन नि।
काटेछ, 6वटा खैर काटेछ, अनि त्यति बेला चाहिँ किन नपक्रेको अरे?
हजुर, अहिलेसम्म सत्तामा र पावरमा बसेको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ पक्रिन सकेको छैन भन्ने आएको छ न्युजमा।
ए हो र, त्यस्तो हुन्छ अरे? अनि मन्त्रीहरू पक्राउ खाइरहेको छ त, अनि संसदहरू पक्राउ खाइरहेको छ नि, एउटा वडा अध्यक्षलाई चाहिँ के पावर भयो अरे? के पावर भयो अरे?
कसरी हेर्नु भएको छ यो घटनालाई? हामीले त उहाँलाई त एकदमै राम्रो व्यक्तित्व जनताहरूले भन्नुभएको थियो, पछि हर्क साम्पाङ पछि धनबहादुर बन्ने मेयर बन्ने व्यक्ति हो भनेर।
अब यो सबै फटाहरू हुन्, यो शासकहरू फटा, उहाँ राम्रो हो। यस्तो हो, खैर भन्ने चिज कस्तो हो भन्दाखेरि त्यो खैर खाएर मान्छे मर्छ, के हुन्छ त्यसले मान्छे बिगार्छ है।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित युवा नेता तथा अभियन्ता सर हुनुहुन्छ, उहाँलाई हामी जोड्न चाहन्छौँ संवादमा। राज सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार, एकदम आराम।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यही हो, अब धरानको व्यतिथि विसङ्गति त्यस्तैको विषयमा आवाज उठाइरहेका छौँ होइन।
बुलन्द आवाज उठाइराख्नु भएको छ।
सरकारले अब जनतालाई दुःख दिएको दिएकै, दमन गरेको दग गरेकै, लुटेर खाएको खाएकै होइन, यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ।
हजुर, मिसान चौरासीमा त तपाईँ त कम्मर कसेर लाग्नु भएको छ अरे नि मेयर बन्ने सपनामा देखेर।
होइन, त्यो हावा कुरा हो, त्यो गलत कुरा हो। तर राजेश खिम्दुङ यति हो, तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यी भ्रष्ट ठग दलालहरूसँग चाहिँ पछाडि चाहिँ हट्दैन है। कुनै पनि कार्यमा दलालहरूसँग भ्रष्टहरूदेखि भाग्दैन, सङ्घर्ष गर्छ, ग्राउन्डमा उत्रिन्छ। तर जुन तपाईँहरूले मेयर बन्नका लागि भन्नुहुँदैछ नि, त्यो चाहिँ गलत हो।
सर, वास्तवमा भन्नुपर्दा धरानमा अब धेरै अभियन्ताहरू थियो, तर होइन अब कोही अभियन्ता पनि त हर्क साम्पाङ जस्तो जन्मिएन नि त।
एकदम यो चाहिँ राजनीतिक
हिजो तपाईँले त अब इन्डियन लाउरेबाट पेन्सिङ पकाएर आएर मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अब होइन हुन्छ नि चुनावको बेलामा पर्चाहरू चाहिँ हुन्छ नि घर घरमादेखि लिएर सुकुम्बासी बस्ती बस्तीमा पनि त गएर बाँडेर चुनाव पनि जिताउने एकदमै दोस्ती हो।
यस्तो। हजुर,
टाउको पनि फुटो होला सायद तपाईँको त आन्दोलनकै बारेमा होइन, बालुवा गिटीहरू त्यतिखेर रोक्ने चलान थियो तपाईँहरूले, हामीले जो अब दलालहरूलाई चाहिँ यो बेच्नु दिनु हुँदैन भन्ने तपाईँहरूको एजेन्डा थियो।
हो हो हो।
त्यत्रो दोस्ती के भएर छुट्यो त अहिले?
होइन, त्यो छुटेको होइन, उहाँले आफ्नो काम गरिराख्नु भएको छ, राजेश खिम्दुङले आफ्नो काम गरिराखेको छ। राजेश खिम्दुङले जहिले पनि गरिब दुखी पीडितहरूको पक्षमै आवाज उठाउँछ। पीडितहरूले, सर्वसाधारण पीडितहरूले जति पनि छन् उहाँहरूले मलाई सपोर्ट गरोस् या नगरोस्, तर उनीहरूको पक्षमा राजेश खिम्दुङ सधैँ हुन्छ। त्यो कारणले गर्दाखेरि
त्यो त अभियसली छ। तपाईँ र मेयर साम्पाङज्यूको चाहिँ अब खटपट नभएको भए त तपाईँ 2 वर्षसम्म त श्रमदानमा पनि देखिन्नुभयो त।
होइन, त्यो खटपट नभएको होइन, खटपट भन्ने कुरै छैन। उहाँले आफ्नो काम गरिराख्नु भएको छ, राजेश खिम्दुङले आफ्नो काम गरिराखेको छ, त्यति हो फरक। त्यो आफ्नो आफ्नो काम गर्दैमा विरोधी हो, खटपट हो भन्न चाहिँ मिल्दैन क्या त।
मिसान चौरासीको चर्चा परिचर्चा छ, मेयर साम्पाङज्यूले भन्नुहुन्छ त अब सबै दलहरू म एक्लै मिसान चौरासीमा भिड्ने मैदानमा उत्रिने भनेर स्ट्याटस लेख्नु भएको छ।
त्यो त राम्रो कुरो हो।
तपाईँदेखि चाहिँ उहाँ अलिकति डराउनु भएको छैन कि तपाईँलाई चाहिँ अलिकति स्ट्याटसमा अलिकति लेख्नु भएको छैन त तपाईँको बारेमा चाहिँ?
ठिक हो, म को हो र? राजेश खिम्दुङ भुइँ मान्छे हो, गरिब सिधा सादा लाटा पीडितहरू, बोल्न नसक्ने आवाजविहीनको आवाज उठाएर हिँड्ने मान्छेसँग कोही डराउँछ?
अहिले त चर्चित अभियन्ता हुनुहुन्छ नि, अब यत्र शीर्ष पार्टीहरूले गर्नु नसकेको काम तपाईँले त्यत्रो होइन सहकारी पीडितहरूको हुन्छ नि अब पैसा फिर्ता गर्नुपर्छ भनेर त्यत्रो आन्दोलन तपाईँले अब होइन चलाइराख्नु भएको छ, धरना दिइराख्नु भएको छ भानुचोकमा।
त्यो त हो, तर त्यो त हो, त्यो कुनै पनि
गणतन्त्रमा सबैभन्दा धेरै त तपाईँले अहिले हुन्छ नि शक्ति प्रदर्शन देखाइराख्नु भएको छ नि।
हो, त्यो चाहिँ सही हो। तपाईँले जुन कुरा गर्नुभयो, अहिले राजनीतिक दलले कसैले उठाउन सकेका छैनन्, तर राजेश खिम्दुङले उठाइरहेको छ होइन। त्यो एउटा साहसको कुरो हो, आँटको कुरो हो। यो चाहिँ के हो भन्दाखेरि सबैले बुझ्न जरुरी छ होइन, सबै सर्वसाधारणले बुझ्न जरुरी छ। सहकारी पीडितहरूले, घर जग्गा रोक्का गरेका मान्छेहरूले बुझ्न चाहिँ जरुरी छ। उहाँहरूले तर यस्तो कुराहरू बुझ्दैनन्, तर उनीहरूले बुझ्दैनन् भनेर राजेश खिम्दुङले आवाज उठाउँदै उठाउँदैन भन्ने कुरा चाहिँ होइन है।
तपाईँको यो हुन्छ नि सहकारी पीडितहरूको धरना यो केन्द्रमा जोडिने सम्भावना कतिको छ?
होइन, अब पूर्ण पैसा फिर्ता गराउने पूर्ण अधिकार त स्थानीय सरकारलाई छ। अब केन्द्रसँग त अब हाम्रो खासै के सम्बन्ध हुन्छ र होइन? के सरकारलाई त हाम्रो दबाबै हो होइन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई दबाब
दबाबै हो। तपाईँले भनेअनुसार स्थानीय सरकारमा त्यत्रो पैसा होइन सहकारी ठगहरूको चाहिँ फिर्ता गर्ने अब होइन संविधान अनुसार अधिकार छ भने किन हर्क साम्पाङज्यूले तपाईँलाई सहयोग गर्नु चाहेन? के छ?
होला। उहाँ सबै राजनीतिक दल, अब एमाले र काङ्ग्रेस माओवादीका तिनवटा ठुला दलका वडा अध्यक्षहरू छन्, बहुमत उनीहरूकै छन् होइन।
हजुर,
कार्यपालिका बैठकमा पास गर्नुपर्ने हुन्छ, राजनीतिक दलले विरोध गरिराखेका छन्, सहकारीको पैसा फिर्ता गराउनु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो काम गर्न चाहनु भएको छैन।
तपाईँले यति धेरै त्यहाँनिर अब 8 महिना जति सहकारी पीडितहरूको धरना चाहिँ अब भानुचोकमा गएर होइन एक्लै तपाईँले त्यहाँनिर बसिराख्नु भएको छ, जनताहरूलाई सजग बनाउँदै हुनुहुन्छ। अब जसरी भए पनि तपाईँहरूको पैसा फिर्ता गर्छौँ हामी भनेर तपाईँले भनिराख्नु भएको छ। र पनि त कार्यपालिकाको बैठकमा कहिले सहकारी पीडितहरूको आवाज कहिले पनि म उठेको देख्दिनँ त।
त्यो अब उहाँहरूले चाहेकै छैन त आवाज कसले उठाउने? अहिले वडा अध्यक्षहरूले त्यहाँ सहकारीको कुराको आवाज उठाओस् त, अहिले केन्द्रका नेताले कारवाही गरिदिन्छ। त्यो कारणले उहाँहरूले चाहिँ नउठाएको हो।
केन्द्रले एकैचोटि कारवाही गर्ने भयो।
पार्टीका वडा अध्यक्षहरूलाई त कारवाही हुन्छ, पार्टीको हुकुम पालन गर्नु पर्यो
चारको वडा अध्यक्षज्यू धनबहादुरज्यूले त बोल्नुहुन्छ त जे विषयमा पनि, खोइ कारवाही भएको देख्दिनँ त।
होइन। अब यस्तो हो, धनबहादुर दाईलाई अब छ, जे भए पनि छ,
कारवाही भइरहेको छ।
दबाब छ, जे भए पनि छ।
तपाईँलाई स्थानीय सरकारबाट कतिको सहयोग मिलेको छ त?
अहिले खासै मिलेको छैन, त्यही पनि अब एउटा सहकारीलाई समस्याग्रस्त घोषणा गराउनमा हामी सफल भयौँ, त्यही ठुलो कुरो हो। अब अरू पनि हामी बिस्तारै गराउँदै जान्छौँ।
जनताहरू सडकमा किन ल्याउन सक्नु भएन तपाईँले यत्रो 8-8 महिनामा पनि?
राजेश खिम्दुङसँगले सडकमा ल्याउनको लागि पहिलो कुरो राजेश खिम्दुङसँग आर्थिक छैन होइन, पैसा दिनु पर्यो, मेन पावर गर्नको लागि खर्च गर्नु पर्यो, त्यो कारणले राजेश खिम्दुङले उतार्न नसकेको हो होइन। र अर्को कुरो सहकारी पीडितहरू आफै बुझेर आउनुपर्नेमा, तर सहकारी पीडितहरूलाई सबै राजनीतिक दलका साथीहरू लागेर चाहिँ हरेक गल्ली गल्ली हरेक टोल टोलमा लागेर चाहिँ उहाँहरूले चाहिँ भ्रम छर्ने काम गरिरहेछ।
तपाईँले भनेअनुसार जुनै अभियानमा पनि पैसाकै चलखेल हो।
एकछिन एकछिन एकछिन, होइन होइन, अब सुन्नुहोस् है त, एउटा कुरो बुझ्नुपर्ने कुरा, अब उहाँहरू नआउनुको कारण चाहिँ सबै राजनीतिक दल लागेर चाहिँ हरेक सहकारी पीडितहरूलाई चाहिँ के भनिदिएको छ भने तिमीहरूको पैसा सको, खाएर सको, दिँदैन, कहाँबाट लिएर दिन्छ, भागो, अलिअलि भएको पनि ब्याङ्कले लिलाम गरो भनेर चाहिँ यसरी मनोबल गिराउने काम चाहिँ राजनीतिक दलका साथीहरूले गरिराखेका छन्। यो चाहिँ हावा कुरो हो, यो असत्य हो। यसलाई चाहिँ नपत्ताइदिन हुनका निम्ति म अनुरोध गर्छु र सहकारी पीडितहरू तपाईँहरू सडकमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
तपाईँलाई त अहिले धरानमा त फेरि आम सर्वसाधारण जनताहरूले त के कसरी हेर्नुहुन्छ भने राजेश खिम्दुङ भनेको चाहिँ हर्क साम्पाङको विरोधी भन्छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त हावा कुरा हो, त्यो सबै त्यो फटाहरू है। अब राजेश खिम्दुङ विरोधी भएर के हुन्छ है? उहाँको विरोधी भनेको ठुला ठुला शक्ति होइन, अरब अरब भ्रष्टाचार गर्ने एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला शक्ति पो हुन्छ त। राजेश खिम्दुङ विरोधी यो लाज मर्दो कुरो हो के।
एमाले काङ्ग्रेस माओवादीहरूले त श्रमदान गर्न थालिसक्यो त नि, विरोधी होइन रहेछ नि उहाँहरू अहिले त आएर त।
ठिक छ, राम्रो हो। अब उहाँहरूले उनीहरू चाहिँ विरोधी होइन, राजेश खिम्दुङ विरोधी देख्छ भने त्यो त राम्रो कुरा हो।
तपाईँ अनि अहिले श्रमदानमै जानुहुन्न?
होइन, म अब त्यो जानै पर्छ भन्ने छैन, जानै पर्छ भन्ने छैन, आफ्नो आफ्नो पनि काम गर्नुपर्ने हुन्छ होइन, भ्याइँदैन, धेरै कामहरू छन् होइन, घरको काम छोडी छोडी त जानु मिलेन होला।
त्यहाँको मैले अग्रज व्यक्तित्वहरूसँग राजेश खिम्दुङ वास्तवमा भन्नुपर्दा त्यत्रो हिजो सङ्घर्षको साथी हो मेयर साम्पाङज्यूको, किन मेयर साम्पाङसँग मिल्नु सकेन भन्दाखेरि मेयर साम्पाङको भन्दा पनि उसको ठुलो भिजन भएर चाहिँ हाम्रो अभियानमा चाहिँ समेट्नु सकिएन, मिल्नु सकेन भन्ने कुरा पनि गर्नुभयो।
त्यो पनि खोइ ठुलो र सानो त मलाई थाहा छैन होला, अब पछि एक ठाउँमा पनि हुन सकिन्छ नि, त्यो सामान्य कुरा हो।
त्यहाँ के खास के कुरा चाहिँ नमिलेको तपाईँ र मेयर साम्पाङको ठ्याक्क भन्नुपर्दा?
होइन, सबै मिलेकै छ त। अब उहाँले आफ्नो काम गरिराख्नु भएको छ, राजेश खिम्दुङले आफ्नो काम गरिरहेको छ। आफ्नो काम गर्न नपाउने होइन, मेयरकै काम सधैँभरि राजेश खिम्दुङले गरिदिनु पर्ने, त्यस्तो कुरो त नगर्नु न हौ।
तपाईँलाई त्यहाँ अब तपाईँले मेयरको काम जिन्दगीभरि गर्न सक्नुहुन्न
जिन्दगीभर कहाँ गयो भ्याउँछ राजेश खिम्दुङ त हर्क साम्पाङकै काम गर्दै हिँड्नुपर्ने जत्तिकै गर्नुहुन्छ त तपाईँहरू, त्यो हट त्यस्तो कहाँ हुन्छ?
होइन? आम सर्वसाधारणदेखि लिएर बुझ्ने जनताहरूले चाहिँ के भन्दैछ भने मेयर हर्क साम्पाङ पछि राजेश खिम्दुङ पनि धरानको मेयर बन्ने सम्भावना थियो, तर त्यहीँ त्यो मेयर हर्क साम्पाङज्यूको टिममा बसेर चाहिँ श्रमदान गरेर सेकेन्ड नेता भएर हिँड्नु पर्नेमा हर्क साम्पाङसँग पङ्गा लिन्छ भन्छ क्या बौद्धिक व्यक्तिहरूले।
त्यो गलत हो, त्यो गलत हो।
अनि तपाईँले हर्क साम्पाङसँग पङ्गा लिएर हुन्छ त?
होइन नि त, म पङ्गै ल्याइदिएन। अब मलाई कुनै चिजको लोभ लालच छैन, मलाई मन्त्री प्रधानमन्त्री संसद बन्नुसँग पनि महत्त्व छैन।
एमाले काङ्ग्रेस माओवादीले त सहेको छैन।
यो देशमा आमूल परिवर्तन चाहिन्छ र जनताको समस्याहरू समाधान गर्नुपर्छ। राजेश खिम्दुङलाई त्यति चाहिएको हो है, अरू चाहिँदैन।
तपाईँले मिसान चौरासीमा राजेश सर, हामीले केही स्रोत अनुसार एउटा सूचना प्राप्त गरेको छौँ।
जनतालाई ढाँट्नु भएन, जनतालाई दुःख दिनु भएन।
तपाईँ अब मिसान चौरासीमा त अहिले त कम्मर कसेर मेयर बन्ने पक्षमा उभिनु भएको छ, तपाईँले कतै यो बालेन शाहको लट्ठी नै लिएर पो चुनावमा उठ्ने कुरा छ अरे, यो कतिको सत्य हो?
होइन, त्यो हावा कुराहरू पछि अब भविष्य वक्ता होइन, होइन, अब भविष्य वक्ता भए त म सबै कुरो अहिले नै बताउँथेँ होइन।
होइन, लट्ठीको त चर्चा परिचर्चा छ नि, मान्छे नउठ्दा पनि 5000 6000 भोट झर अरे।
होइन, त्यो होला। अब बाबा भेङ्गाहरू जस्तो अब हामी ऊ होइन, यो के भविष्य वक्ता होइन होइन।
हजुर
अनि त्यो चाहिँ भविष्य वक्ताहरूलाई सोध्नुपर्छ होइन।
हजुर।
के अरे के नास्ट्रेडेमस होइन, बाबा भेङ्गाहरू भन्ने छ नि, त्यस्तो व्यक्ति कोही छ भने सोध्नु। राजेश खिम्दुङ चाहिँ भविष्य वक्ता होइन है।
धरानको राजनीति कसरी हेर्नु भएको छ अहिले? मिसान चौरासीलाई एकदम फोकस छ धरानलाई पनि, विशेष गरी मेयर हर्क साम्पाङज्यूको उदय भएदेखि।
होला, अब के के गर्छन् कसो गर्छन् त्यो उनीहरूले गरिराखेका छन्। तर राजेश खिम्दुङले चाहिँ सहकारीको धराने जनताहरूको समस्या, पीडा, पीडितहरूको आवाज उठाउँछ, त्यति हो।
पार्टीहरूले गठबन्धन गर्दै गर्दा चुनावी माहौलमा तपाईँले मेयर हर्क साम्पाङसँग गठबन्धन गर्ने कतिको सम्भावना छ?
ठिक छ, भोलि उहाँले प्रस्ताव गरेको खण्डमा हुन्छ हाम्रो। उहाँले अब प्रस्ताव गर्दैन, अब म एक्लै लड्छु भन भने ठिकै छ होइन। त्यो तरिकाले अब हामी त राम्रो मान्छेको सपोर्टमा जहिले पनि हो राजेश खिम्दुङ।
राजेश खिम्दुङले हर्क साम्पाङज्यूले चुनावी माहौलमा गठबन्धन गरेर जाउँ भन भने राजेश खिम्दुङ ओके, भनेन भने एक्लै पनि उभियो।
अब त्यो त्यति बेला नै थाहा हुन्छ के हुन्छ, ए उभिन सक्छ के के गर्छ। तर राजेश खिम्दुङ पछाडि, राजेश खिम्दुङ
प्रश्न बोलिदिनु न, तपाईँले त जनताको लागि धेरै काम गरिसक्नुभयो नि धरानमा
ठिक छ, त्यो जनताले भन्दो हो नि त,
धेरै काम गरिसक्नुभयो।
त्यो त जनताले भन्दो हो नि। जनताले भनेको आवाजमा राजेश खिम्दुङ पछाडि हट्दैन।
अहिले धरानमा कोही अभियन्ता छ त राजेश खिम्दुङ बाहेक? नामै आउँदैन त अरूको त।
होइन, अरू छन् होला, तर अब सबैको आफ्नो आफ्नो मालिक होइन।
हजुर,
समस्याहरू पीडाको विषयमा कसैले पनि नबोल्नु, आवाज नउठाउनु भन्ने किसिमको होला कुराहरू त्यस्तै छन्।
जनताहरूको तपाईँ घर दैलोमा गइराख्नु भएको छ। अस्ति एकजना चर्चित अभियन्ता, म नाम त भन्दिनँ, तपाईँले नै होला सायद सुकुम्बासी बस्तीमा गएर जनताहरूलाई उचाल्ने उथल पुथल गर्नु खोज्ने तपाईँ नै हो।
म त होइन, राजेश खिम्दुङले सचेत मात्रै बनाउँछ, उथल पुथल बनाउने काम गराउँदैन।
आएको छ त चर्चित व्यक्तित्वबाट, अभियन्तैबाट। तपाईँहरू त्यहाँनिर सुकुम्बासीमा गएर जनताहरू नउचाल्नुहोस्, हामीलाई पनि राम्ररी आउँछ राजनीति गर्नु भनेर लेख्नु भएको छ त। तपाईँ बाहेक को छ र धरानमा सुकुम्बासी बस्ती बस्ती जाने?
खोइ थाहा छैन के के होला, होला आफ्नो आफ्नो होला, सुनिएको छैन के के हो गर्दै गर्छ।
स्ट्याटस हेर्नुहुन्न?
स्ट्याटसहरू त्यो हेरेर साध्यै हुँदैन, के हेरिराख्नु होइन।
अहिले वास्तवमा भन्नुपर्दा आम धरानको समस्या के देख्नु भएको छ तपाईँले? समस्या
अब धरानको आम समस्या भनेको सहकारी घर जग्गा रोक्का होइन, त्यो समस्या
सहकारीमा त कोही जनताहरू नै आउनु भएको छैन त। पानीहरूको के छ मेयर साम्पाङज्यू आएपछि?
खोइ के छ अब मलाई नै थाहा छैन, आउँदैन त अब के गर्नु मैले होइन। म राजेश खिम्दुङले त छोड्दैन, एक्लै भए पनि बोलिरहन्छु।
तपाईँको विचारमा अब यो तपाईँले गर्दाखेरि आम जनताहरू त सचेत हुनुपर्ने, तर तपाईँले यत्रो भानुचोकमा बुलन्द आवाज उठाउँदा नि जनताहरू आउँदैन, के छ यहाँ? राजनीति चलखेल छ?
होला अब अलिकति टाठा बाठा जति पार्टीकै डरले आउँदैनन्, पार्टीकै हुकुम पालन गर्नु पर्यो। अनि अलिकति अब सर्वसाधारण भ्याउँदैन, घरको काम गर्नु पर्यो होइन।
हजुर,
कतिलाई चाहिँ अब भ्रम छरेर पार्टीले नजानु, त्यहाँ काम छैन, पैसा फिर्ता हुँदैन भनेर चाहिँ भ्रम छर्ने काम गरिरहेछ
पार्टीले कसरी भन्छ? तपाईँसँग प्रुफ छ?
है। प्रुफ त के हुनुपर्छ र, थाहा भइहाल्छ नि है, बोलेकै भरमा थाहा भइहाल्छ नि। अहिले हरेक राजनीतिक दलका नेता कार्यकर्तालाई सोध्नुहोस् के भन्छ उहाँले, काम छैन, त्यो पैसा खाएर सक्यो, सबै भागे है, कहाँबाट लिएर दिन्छ, कसले दिन्छ, अलिअलि भएको पनि ब्याङ्कले खाइसक्यो भनेर त्यो खालको भ्रम चाहिँ छरिरहेछ।
सर अलिकति म तपाईँलाई अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु। वास्तवमा भन्नुपर्दा धरानमा पार्टी त कुनै पनि चोखो छैन कि के हो?
खोइ होला, अब त्यो अनुमान गर्न सकिन्छ।
अहिले धरानको एकदमै चर्चित वडा अध्यक्षज्यू धनबहादुर राई एमालेबाट हुनुहुन्छ होइन उहाँ?
एमालेबाट
वडा सदस्य हुँदाखेरि उहाँले चाहिँ अब पत्रङबारी समुदाय वनमा चाहिँ 6वटा खयर चाहिँ काट्नु भएछ, यो त मिल्दैन नि।
खारेर छवटा खैर काटेछ, अनि त्यति बेला चाहिँ किन नपक्रेको अरे?
हजुर, अहिलेसम्म सत्तामा र पावरमा बसेको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ पक्रिन सकेको छैन भन्ने आएको छ न्युजमा।
ए हो र, त्यस्तो हुन्छ अरे। अनि मन्त्रीहरू पक्राउ खाइरहेको छ त, अनि संसदहरू पक्राउ खाइरहेको छ नि, एउटा वडा अध्यक्षलाई चाहिँ के पावर भयो अरे, के पावर भयो अरे?
कसरी हेर्नु भएको छ यो घटनालाई? हामीले त उहाँलाई त एकदमै राम्रो व्यक्तित्व जनताहरूले भन्नुभएको थियो, पछि हर्क साम्पाङ पछि धनबहादुर बन्ने मेयर बन्ने व्यक्ति हो भनेर।
अब यो सबै फटाहरू हुन्, यो शासकहरू फटा। उहाँ राम्रो हो, यस्तो हो यस्तो हो। खैर भन्ने चिज कस्तो हो भन्दाखेरि त्यो खैर खाएर मान्छे मर्छ, के हुन्छ त्यसले मान्छे बिगार्छ है? त्यो खैरले के गर्छ?
बन्द छ नि नेपालमा त, खैर सखुवाहरू त काट्नै मिल्दैन, ज्यान मार भन्दा नि ठुलो केस लाग्छ।
त्यही त खैरले चाहिँ के गर्छ अरे? मान्छे मार्छ अरे कि असर गर्छ अरे कि बिरामी हुन्छ अरे कि के गर्छ? देशलाई चाहिँ के असर गरेको छ अरे? यस्ता खालका जुन सरकारले जुन नियम कानुनहरू बनाएको छ नि, यी शासकहरू सबै फटा हुन्, सबै फटा हुन्।
हजुर, हटाओ।
है।
राजेश खिम्दुङ मेयर भयो भने खयर काट्नु पायो होइन, सखुवा काट्नु पायो।
त्यति बेला कारबाही गरेन, त्यति बेला कारबाही गरेन, अहिले कुरा निकालेर हुन्छ।
त्यसो भए
फटाहरू, यो शासक सब फटा हो, पार्टीका शीर्ष नेता जति सब यिनीहरू।
पत्रकारज्यूले निकाल्नु भएको छ, कसरी तपाईँले पार्टीलाई दोष दिइ हुनुहुन्छ? फेरि
खोइ त अनि पत्रकारजीले अहिले कोचेर अनि भित्र लानु पर्ने त पत्रकारले कसरी थाहा भयो है? कसरी थाहा भयो? पत्रकारलाई थाहा नहुने, थाहा हुने, सरकारलाई थाहा नहुने त्यस्तो पनि हुन्छ।
पावर र सत्ताको भरमा अहिलेसम्म टिकिरहेको छ भनेर लेख्नु भएको छ।
त्यही र त यो पावर सत्ता भनेको फटाहरू हुन्, अपराधी हुन्, जनता जुझाउने, धर्म जुझाउने, आफ्नो नेता कार्यकर्ता जुझाउने, त्यो मात्रै हो। यिनीहरू जतिको अपराधी को छ यो संसारमा?
तपाईँको विचारमा धनबहादुर राई वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो खयर काट्ने काम गर्छ गर्दैन, कतिको सम्भावना देख्नु भएको छ?
अब होला, काट्यो होला, के के गऱ्यो होला, अब त्यो अब मैले अब कसरी अनुमान गर्ने? त्यो त अब प्रमाण हो नि छ। अब कानुनले दिएन भने कारवाही गर्नुपर्ने, गरेन किन है? उहिले गर्नुपर्ने थियो त अहिले नगर्नुको कारण के हो है?
कि उहाँले जनता सामु राम्रो काम गर्नु भएको कारणले गर्दा उहाँलाई तल झार्ने नियत हो यो?
होला, यी फटाहरूले के के गर्छन् गर्छन्।
कसरी हेर्नुभयो यो विषयलाई तपाईँले? मै चकित भएँ पहिलोचोटि, अब उहाँले यस्तो काम गर्नुहुन्छ होला भनेर मैले जिन्दगीभरि सोचेको थिइनँ।
खोइ मैले त कसरी पनि हेर्दिनँ यो कुरालाई, कसरी हेर्नु?
के तपाईँ अभियन्ता पनि के खयर सखुवा काट्नै पर्छ भन्ने पक्षमा हो?
खयरको त पुरा जङ्गलभरि रोकेर जनतालाई अरबपति बनाउनुपर्छ। खयर, रक्तचन्दन है, रक्तचन्दनले के गर्छ? मान्छे मार्छ, असर गर्छ। खयरले के गर्छ? त्यो त राम्रो चिज हो, त्यसलाई त लेगल्ली गर्नुपर्छ है। कि मान्छे मार्छ, असर गर्छ है, जाति जातिमा जुझाउँछ, धर्म धर्ममा जुझाउँछ, खयरले योले गर्छ भने ठिक छ।
हाम्रो भनाइ पनि यही हो, खयर होइन सखुवा रक्तचन्दनहरू त अब लिगल्ली गरिदिए होइन जनताहरू धनी हुन्थ्यो नि, तर यहाँ त काट्नै पाइँदैन,
ओ त्यो नदिनुको कारण के हो भन्दाखेरि जनताको सुख शान्ति समृद्धि देख्न चाहँदैन है यी फटाहरूले, त्यो कारणले गर्दाखेरि त्यस्तो हो क्या।
चाहँदैन। राजेश खिम्दुङ मेयर भयो भने यो सबै कानुन परिवर्तन गर्ने सम्भावना कतिको छ?
मेयरबाट सम्भव छैन यो भनेको बहुमत चाहिन्छ केन्द्रमा,
दबाब त दिनु पर्यो, दुई तिहाई त चाहियो।
सिंहदरबारमा पुग्नै पर्छ, यो अवश्य हुन्छ। भोलि यदि जनताले चाहेको खण्डमा यी सब सम्भव छ।
तर अहिले इलिगल हुँदै त काट्नु त राम्रो भएन होला नि त राजेश सर।
खयर, रक्तचन्दन जस्ता चिजहरू लेगलै गर्छ। अब राम्रो त होइन, अब कानुनले पक्रन्छ के गर्नु? अब पक्रनु पर्ने पहिले पक्रनु पर्ने, पक्रेन त किन पक्रेन? फटाहरू उनीहरू
धरानमै हुँदो रहेछ होइन सखुवा काण्डा, खैर काण्डा।
सबै हुन्छ, धरानतिरै हो, अरू ठाउँमा पनि हुन्छ, थाहा मात्रै नभएको। धरानमा चाहिँ अब अलिकति मिडियाकर्मीहरू धेरै छ, त्यो कारणले गर्दाखेरि हो।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
के भन्छु,
आज पनि यहाँ बिपी क्याम्पमा जानु भएर लाइभ गर्दै हुनुहुन्छ, त्यहाँ बिमाबाट अहिले औषधि बन्द भइरहेको छ, कसरी हेर्नु भएको छ यस विषयलाई?
बिमाबाट चाहिँ अब केपी ओली सरकार र शेरबहादुरको सरकारले चाहिँ धरानमा अब जुन बिमामा दबाई दिन बन्द गरेको छ, 22जना कर्मचारीलाई तलब दिनु, भत्ता दिन सकेको छैन। यो लाजमर्दो कुरो छ। अब यस्ताहरूलाई भोट दिने साथ दिनेहरू कस्ता होलान् है, लाजै मर्दो। आज पनि म पुगेँ, आज त्यहाँ कर्मचारीहरू बिचराहरू धरना बसिरहेछ बाहिर है, 7 महिनादेखि। उनीहरूको छोराछोरीले के खान्छ, घर परिवारले के खान्छ है? त्यहाँ हजारौँजना बिमामा उपचार गर्नु आउँछ, उनीहरूलाई दबाई नदिने फटाहरू।
राजेश सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदा तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। मिसान 84मा अब होइन, 84को लागि तपाईँले पनि एकदमै राम्रो तयारी गर्दै हुनुहुन्छ, मेयरहरूको साम्बाङसँग गठबन्धन गर्ने सम्भावना कतिको छ?
त्यो त्यति बेला थाहा हुन्छ, अहिले अब थाहा हुँदैन। अब 2 वर्ष छ होइन, 1.5 वर्ष 2 वर्ष छ, अब अहिले नै त कहाँ भन्न सकिन्छ। अब भविष्य वक्ता त होइन।
होइन, चाहेको खण्डमा, मेयरज्यूले चाहेको खण्डमा
सम्भव छ, सम्भव छ, असम्भव भन्ने चिज केही छैन
अरू पार्टीहरूसँग गठबन्धन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन। अब अरू पार्टीसँग कुनै पनि ठुला एमाले काङ्ग्रेस माओवादीसँग कुनै पनि हालतमा हुँदैन, अरू अरूसँग हुन सक्छ।
मैले यो प्रश्न किन राखेँ भने तपाईँ मेयर साम्पाङज्यूसँग साटगार गरेर कुम जोडेर हिँड्नुहुन्छ अरे पार्टी अगाडि, हुन्छ नि चुनाव अगाडि, तर जब चुनावको माहौल आएपछि तपाईँ फनक्क घुमेर जता टिकट पाए त्यतै ढल्किनुहुन्छ अरे।
त्यो हावा कुरा हो।
अब पार्टीसँग तपाईँको गठबन्धन हुन्छ हुँदैन मिसन 84मा?
अब हेरौँ, ठुला शक्तिहरूसँग त हुँदैन, अब सानातिनाहरू अब दलहरू देश र जनताको हित चाहनेहरूसँग हुन सक्छ,
हर्क साम्पाङज्यूसँग तपाईँको सम्भावना हुन्छ।
सम्भावना हुन्छ।
तपाईँले चाहनुपर्छ कि मेयर साम्पाङज्यूले?
मेयर साम्पाङले चाहनुपर्छ, मैले चाहेर हुँदैन, मेयर साम्पाङले चाहनुपर्छ
तपाईँले चाहेर हुँदैन। राजेश सर तपाईँसँग राम्रो गठबन्धन गरौँ भन्यो भने तपाईँ कुदेर जानुहुन्छ होइन?
एकदम। हर्क साम्पाङ, बालेन होइन, अर्को के अरे कुलमान घिसिङ, उहाँहरूसँग हाम्रो हुन्छ।
कुलमान घिसिङ। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।